आयोजित वर्तमान समयमा प्राविधिक शिक्षाको महत्त्व कार्यक्रमका श्रद्धेय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, यो कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति आफ्नो तह र तब्काबाट सम्पूर्ण जिम्मेवारी निर्वाह गर्नुहुने हाम्रा यस विद्यालयका जिम्मेवार सर तथा म्यामहरू एवं अन्य सर तथा म्यामहरू, यो प्रतियोगितालाई सभ्य, भव्य र मर्यादित तरिकाले सम्पन्न गर्नुको निम्ति प्रतियोगितामा सहभागी विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त स्वीकार्नुहोस् मेरो तर्फबाट र श्रीकृष्ण माध्यमिक विद्यालय परिवारको तर्फबाट सबैमा नमस्ते तथा राष्ट्रिय शिक्षा दिवस 2082 को अवसरमा हार्दिक शुभकामना। उपस्थित सम्पूर्ण सर तथा म्यामहरू एवं अभिभावकज्यूहरू एवं प्रिय विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा हामीले आयोजना गरेको कार्यक्रम एउटा यो कोठाभित्र विद्यार्थीहरूलाई बसाएर वास्तवमा शिक्षा भनेको के हो, शिक्षाले जीवनमा कस्तो किसिमको भूमिका निर्वाह गर्छ भन्ने मूल मन्त्रलाई बुझ्नको निम्ति र जीवनलाई परिवर्तन गर्नको निम्ति यो कार्यक्रमको आयोजना गरिएको थियो। यसमा सर्वप्रथम त यो कार्यक्रममा आफ्नो जोस जाँगर लिएर उत्साहपूर्वक सहभागी भइदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा शिक्षा भनेको के हो त? शिक्षा भनेको अरू केही होइन, सकारात्मक व्यवहार परिवर्तन गर्नु नै शिक्षा। हेर्नुहोस्, सकारात्मक तरिकाले, राम्रो तरिकाले आफ्नो व्यवहार परिवर्तन गर्नु नै के हो त? शिक्षा हो। दोस्रो कुरा, नेपालमा शिक्षा दिवस मनाउने गरिएको छ अहिले, र शिक्षा दिवस कहिलेदेखि मनाउन सुरु गरियो त भन्दा राजा वीरेन्द्रको पालादेखि 2031 सालदेखि यो शिक्षा दिवस नेपालमा मनाउने गरिएको इतिहास छ। 2032, 2034, 2036 र 2063 सालमा विविध कारणले शिक्षा दिवस नमनाएको स्थिति छ। त्यसै गरेर अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा भदौ 22 गते पनि शिक्षा दिवस मनाउने गरेको स्थिति छ र 2062-63 सालको आन्दोलनपछि शिक्षा दिवसलाई अहिले असोज 2 गतेका दिन मनाउने गरिएको छ। यसकारण शिक्षा दिवसको इतिहास आफैमा एक किसिमको गर्विलो छ। शिक्षा सकारात्मक परिवर्तन गराउने एउटा माध्यम मात्रै हो, अरू केही होइन, साधन हो। यस कारणले गर्दाखेरि प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक शिक्षाको महत्त्व भन्ने शीर्षकमा हामीले जुन वक्तृत्व कला आयोजना गरेका थियौँ, यो प्राविधिक शिक्षा भनेको के हो त? वास्तवमा सिप र ज्ञान सम्बद्ध शिक्षा नै प्राविधिक शिक्षा हो। जहाँ जुनसुकै मान्छेले प्राप्त गरेको शिक्षा या त उसँग सिप हुन्छ या त सरी सिप र ज्ञान दुइटै हुन्छ। ज्ञान मात्रै भएर त्यो मान्छेलाई पुग्दैन जीवन धान्न र सिप मात्रै भएर पुग्दैन। यस कारणले गर्दाखेरि मान्छेको जीवन धान्न पर्यो भने सिप र ज्ञान दुवै युक्त, दुवै समावेश भएको शिक्षा नै के हो त? प्राविधिक शिक्षा हो। यस कारणले गर्दाखेरि अहिलेको वर्तमान शिक्षा प्रणाली भनेको विद्यार्थी भाइ बहिनीहरूले थुप्रो कुरा राख्नु भएको छ। हाम्रो शिक्षा प्रणाली परम्परागत छ, हाम्रो शिक्षा प्रणाली दिनौँ उधोगतितर्फ छ, बेरोजगारीको कारखाना बनाउने शिक्षा छ भनेर जुन राख्नुभयो एकदमै सान्दर्भिक राख्नु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो तयारी व्यापक तयारी गरे जस्तो लाग्यो, कसैले यद्यपि नगरे होला त्यो आफ्नो स्थानमा छ र सबै विद्यार्थी भाइ बहिनीहरूले राम्रो बेजोड तरिकाले आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्दा मलाई गर्व लागेको छ। त्यही भएर कारणले गर्दाखेरि शिक्षा वास्तवमा भन्ने भने प्राविधिक युक्त भयो भने मान्छे बेरोजगार हुँदैन। रोजगार र बेरोजगार भनेको के हो त? काम गरेर खान पाउनु रोजगार हो, काम गर्नु छैन खालि बसिया छ भने त्यो बेरोजगार हुनुहोस्। अहिलेको परिस्थितिमा नेपालमा मान्छेले पढेर डिग्री हासिल गरेको छ, सर्टिफिकेट बाकसमा छन्, मान्छे सडकमा छ। कुन अवस्थामा छ त भन्दा या त जुवा खेलेको अवस्थामा या त रक्सी पिएर मातिएको अवस्था। यस कारणले गर्दाखेरि नेपालको वर्तमान शिक्षा प्रणाली भनेको बुर्जुवा भने त्यही कारणले गर्दाखेरि बुर्जुवा भनेको कसैलाई घमण्ड तोड्नुको निम्ति भनेको शब्द होइन कि पढिसके पनि कुनै काम प्राप्त नगरेको, आफ्नै जीवन धान्न पनि प्राप्त नगरेको स्थितिले गर्दाखेरि वर्तमान शिक्षा प्रणाली बुर्जुवा टाइपको भएको। यसलाई प्रविधितर्फ हामीले लैजान खोज्यौँ, प्राविधिक तरिकाले लैजान खोज्यौँ भने वास्तवमा मान्छे कोही पनि बेरोजगार हुँदैन, उसले दुःख भोग्नु पर्दैन, उसले समस्या भोग्नु पर्दैन, उसले चिन्ता गर्नु पर्दैन र उसले गरिबीको रेखामुनि आसन भएर बस्नुपर्ने स्थिति हुँदैन। यस कारणले गर्दाखेरि प्राविधिक शिक्षा भयो भने मान्छे रोजगारी हुन्छ, मान्छे रोजगारी भयो भने परिवार रोजगारमूलक बन्छ, परिवार समुन्नत बन्छ, परिवार समुन्नत भयो भने समाज समुन्नत बन्छ, समाज समुन्नत भयो भने देश समृद्ध हुँदै यो विश्व नै के हुन्छ त समृद्ध हुन्छ। विश्वबाट गरिबी भाग्छ, विश्वबाट अशान्ति भाग्छ। त्यस कारणले गर्दाखेरि यो गरिबीको कारणले गर्दाखेरि, बेरोजगारीको कारणले गर्दाखेरि हरेक देशहरूमा आन्दोलन हुने गर्छन्। हेर्नुहोस्, अहिले तपाईँहरूले सुन्नुभएको छ होला भर्खरै जेनजी पुस्ताको आन्दोलन एउटा के थियो त, एउटा त्यसको नमुना उदाहरण हेर्नुहोस्। जेनजी पुस्ताका जति पनि युवाहरू हुनुहुन्छ, तपाईँहरू पनि जेनजीभित्र पर्नुहुन्छ कोही कोही। जेनजी पुस्तामा भएका जति पनि युवा तथा विद्यार्थीहरू हुनुहुन्छ उहाँ अहिले बेरोजगार छन्। उहाँ प्राविधिक शिक्षाबाट बाहिर रहेका छन्, तडपेका छन्, बेरोजगार सर्टिफिकेट लिएर बाकसमा बसेका छन्। भनिसकेपछि राज्यले के गर्यो त भन्दा राज्यले रोजगारमूलक शिक्षा प्रदान गर्न सकेन, राज्यले प्राविधिक शिक्षाको पहुँच बढाउन सकेन, समतामूलक समावेशीमूलक भन्ने नारामा मात्रै सीमित रह्यो र जस कारणले गर्दाखेरि बेरोजगारी पैदा भयो। बेरोजगारीले मान्छेमा असन्तुष्टि हुन्छ, असन्तुष्टिले विद्रोह जन्माउँछ र विद्रोहकै कारणले नेपालमा अहिले 74जना बालबालिकाहरूले, तपाईँहरू जस्तै 74जना बालबालिकाहरूले के गर्नु परेको छ, शहादत प्राप्त गर्ने। यसकारण हामीले भन्न खोजेको कुरा के भने यदि प्राविधिक तरिकाको शिक्षा भयो भने कोही पनि मान्छे त्यत्तिकै फुर्सदिलो भएर गफ हान्ने तरिकाले बस्दैन। जसरी अहिलेको मन्त्री परिषदमा डाक्टर सन्दुक राउत रोहितले के भन्नुभएको छ भने सुशीला कार्कीले स्वास्थ्य मन्त्री बनिदिनुहोस् प्लिज भन्नुभयो। उहाँले के भन्नु त भन्दा मलाई बिरामीको उपचार गर्न पनि समय छैन, त्यही भए हुनाले म त्यहाँ मन्त्रीमण्डलमा आउन सक्ने स्थिति छैन। मान्छे हो त्यसो भइसकेपछि त उसलाई काम भयो भने त मान्छेमा फुर्सदमा हुँदैन, फुर्सद नभएपछि मान्छे के हुन्छ त भन्दा यो आन्दोलन, यो विद्रोह भन्ने कुरातिर जाँदैन कि परिवर्तनतिर जान्छ, विकासतिर जान्छ, समृद्धितिर जान्छ, उन्नतितिर जान्छ। यस कारणले गर्दाखेरि जीवन परिवर्तन गर्नु छ, जीवनमा समृद्धि ल्याउनु छ, उन्नति ल्याउनु छ भने प्राविधिक शिक्षाको एकदमै महत्त्व छ विद्यार्थी भाइ बहिनीहरू। र सबैले आफ्ना तर्फबाट राखेका कुराहरू एकदमै उत्कृष्ट छन्, यसको लागि सबैलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा यो ज्ञानसँग एउटा मसँग थोरै सानो कहानी छ, यति वेट गरेर त बस्न सक्नुहुन्छ होला सायद। एकजना जेनजी युवाकै उमेरको मान्छे बजारतिर बस्दो रहेछ। बजारमा बस्दा बस्दै उसको के भयो त भन्नुहुन्छ भने 25-26 वर्ष उसले समाजको सेवा गर्यो, व्यक्तिको सेवा गर्यो, गरिबको, दुखीको, असहायको, बिरामीको सेवा गर्दा गर्दै उसले पाए त केही न, अब सेवा गर्ने मान्छे कहिले पाउँछ त पाउँदैन नि। हो त्यसो भइसकेपछि उसको एउटा गुनासो के रहेछ त भन्दा मैले सेवा धेरै गरेँ पाउन केही सकिनँ र उसले के निर्णय गर्यो भने अब बाबा गोरखनाथलाई भेट्न जान्छु भन्ने निर्णय गर्यो। त्यसपछि जान्छु भन्ने निर्णय गरिसकेपछि ऊ घरबाट झोला झिम्टी हालेर हिँड्यो। हिँडिसकेपछि एकजना घरमा पुग्यो बेलुका बास माग्न, बुढीको घरमा पुग्यो। त्यो बुढीको घरमा आमा र एउटा छोरी मात्रै रहेछन्। बास दिनुहुन्छ आमा भन्नुभयो, आमाले नाइ भनिदिनु भयो। मान्छे हिँडेर दिनु थाकेको छ, म त दिन्न बाबु बास भन्नु। उसले आफ्नो कथा व्यथा सबै सुनाइसकेपछि ल ठिक छ, बाबा गोरखनाथ कहाँ जानुहुन्छ भने बास बस्न पाउँछ, मेरो पनि एउटा गुनासो छ, त्यो लगिदिनुहोस्। के हो आमा हजुरको भने मेरो छोरी 25 वर्षको भइसक्यो, अहिलेसम्म कसैले पनि विवाह गर्नलाई माग्न कोही पनि मगनीमा कोही पनि आएको छैन, यो के समस्या रहेछ बाबा गोरखनाथलाई सोधिदिनु होला भनेछ। त्यसपछि त्यहाँबाट दोस्रो दिन हिँड्यो। दोस्रो दिन हिँडिसकेपछि मान्छे कहाँ पुग्यो, एउटा जोगी बाबाको उसमा पुग्यो कि जोगी बाबाको उसमा पुग्यो। जोगी बाबा अब त्यो त कुटीमा थियो, आफू त घँगार खानु त्यहीमा पाल्लो जोगी भने आएन जस्तै आफू त ऊ केही थिएन नि त, काम गर्न नसकेर यस्तो स्थितिबाट मुक्त भएका मान्छेहरूलाई पाल्न कहाँ तै पनि त्यहाँ बस्यो। कहाँ जान लाग्यो भन्दाखेरि त्यसले आफ्नो वृत्तान्त सुनायो। सुनाइसकेपछि जोगी बाबाले पनि त्यो युवकलाई के भन्यो भने मेरो पनि एउटा समस्या छ, त्यो गोरखनाथ बाबालाई सुनाइदिनु होला। हजुरको के हो, मलाई रातभरि निन्द्रा लाग्दैन, के कारण चाहिँ सुनाइदिनु होला। हुन्छ भनिदिउँला। त्यसपछि त्यहाँबाट पनि हिँड्यो। तेस्रो दिन एउटा डाँडामा पुग्यो, गोठालो थियो। गोठालो कहाँ पुग्यो, गोठालो अब आफ्नै तरिकाले गाई भैँसीहरू बाँध्दै थियो, उनीहरूलाई बेलुकाको खानेकुरा दिँदै थियो र यसै पिरियडमा त्यो पुगिसकेपछि बास पाइन्छ कि भनेर सोध्यो। बस्नुहोस् दुःख सुख मनाउला भन्यो। अनि कहाँबाट केबाट त्यो वृत्तान्त हुँदाखेरि उसले पनि भन्यो गोरखनाथ बाबा भेट्न जाँदैछु, त्यसो भएपछि मेरो पनि एउटा कहानी छ, त्यो पनि लगिदिनुहोस् भन्यो। भनिसकेपछि उसको कहानी के रहेछ भने मेरो बुवा मर्दाखेरि मेरो घर पछाडि रुख रोप्नु त्यहाँ सुन फल्नेछ भनेर बाबाले जानुभयो, तर अहिलेसम्म मैले धेरै रुखहरू रोपेँ, सुन प्राप्त गर्न सकेको छैन, यो गोरखनाथ बाबालाई भनिदिनु होला। अब तिनवटा गुनासो बोकेर गइसक्यो, बाबा गोरखनाथको दरबारमा पुग्यो। त्यहाँ अब सबै कुराहरू भइसकेपछि किन आएको त भन्दा मेरा दुई तिनवटा गुनासाहरू छन्, यो हजुर कहाँ एउटा गुनासो छ, हजुरबाट मुक्ति पाइन्छ भन्ने उद्देश्यले आशाले आएको छु, त्यही भएर हजुर कहाँ पुगेँ। ए ल ठिक छ, अब तपाईँको जति पनि हुन्, तर यहाँ एउटा शर्त छ। के शर्त छ? यहाँ तिनवटा गुनासो मात्रै राख्न पाइन्छ, अर्थात् तिनवटा मागहरू मात्रै राख्न पाइन्छ, तिनवटा मागभन्दा बढी माग राख्न पाइँदैन। एउटा आफ्नो छ, तिनवटा बाटोमा हुन्छ भनेर प्रतिबद्धता गरेको छ, बाचा गरेको छ। अब उसलाई के लाग्यो भने त्यो बुढी आमाको घरमा बास बसेको थिएँ हुन्छ भनेर आएको छु, जोगी बाबाको उसमा कुटीमा बास बसेको थिएँ हुन्छ भनेर आएको छु, गोठालो दाइकोमा बास बसेको थिएँ हुन्छ भनेर आएको छु। यदि तिनीहरूको माग मैले पुरा नगरेर आफ्नो माग मात्र पुरा गर्न लाग्यो भने मलाई के भन्छन् तिनीहरूले, विश्वासघाती भन्छन्। त्यसमा हुनाले म आफ्नो माग यहीँ थन्क्याउँछु र उनीहरूको माग मात्रै भन्छु भनिसक्यो। त्यसपछि उसले सोलुसन दिएछन् त्यहाँबाट बाबा गोरखनाथले। अनि सोलुसन दिइसकेपछि फिर्ता भयो। फिर्ता हुँदाखेरि पनि ठ्याक्कै त्यही त्यही घरमा बास बस्नुभयो र पहिलोपटक गोठालाको घरमा बास बसेको उसमा फिर्ता हुँदाखेरि पहिलोपटक हो, जाँदाखेरि तेस्रो दिन थियो त्यहाँ। अनि आउनुभयो त बाबु आए, बाबा गोरखनाथले के सोलुसन दिनुभयो, ओहो तपाईँको बाबाले ठिकै भनेर रहेछन्, तपाईँको बुवासँग धेरै सम्पत्ति रहेछ, त्यो सम्पत्ति अरूले लग्छन् भनेर तपाईँको बाबाले त्यो घरको पछाडि धेरै गहिरो खाल्डो खनेर रहेछन्, त्यहाँ जम्मा गरेर रहेछन्। तिमीसँग बोट लाउनु सुन फल्छ भन्दाखेरि तिमी त्यो साँच्चीकै रुख रोप्नतिर लाग्यो, रुख पनि 1 फिट मात्रै गहिरो खन्ने रहेछौ, अब तिमीले त्यहाँ 3 मिटर गहिरो खान्ने, त्यहाँ एउटा खाल्डो आउँछ, त्यसपछि तपाईँको त्यहाँ सम्पत्ति त्यहीँ राखेका छन् भन्दाखेरि लाग्यो दुवैजना, टन्न सम्पत्ति भेटियो त्यहाँ त अब सुन र चाँदी। त्यसो भइसकेपछि अब गोठालाले के भन्यो भने अब यति सम्पत्तिले म के गरौँ, आधा तिमी लैजाऊ आधा म लैजान्छु भन्यो। हुन्छ भन्यो, त्यहाँबाट बिदा भयो। त्यसपछि कहाँ पुग्यो, फेरि कुटीमा पुग्यो। कुटीमा पुगिसकेपछि कुटी कहाँले पनि अब फेरि पुनः बास दिनुभयो, के आयो त मेरो सोलुसन भन्नुभयो। ओहो तपाईँ त एउटा चाहिने मतलब यहीँ बस्नुहुने रहेछ, यहीँ बस्दाखेरि तपाईँको कुटीमा कुनै दिन चोरहरू डाकाहरू बैङ्क लुटेर आएका रहेछन्, त्यो रुपियाँको पोको यहीँ छोडेर गएका रहेछन्, हजुरले त्यो पोको अझ चोरले चोर्छन् कि भन्ने डरले न कसैलाई भन्न सक्नु भएको रहेछ न राज्यलाई भन्नुभएको रहेछ, त्यो तपाईँको सिरानीमा रहेछ, त्यो सिरानीमा भएको कारणले तपाईँलाई।